Hello and welcome to my new video. आज चाहिँ म यस्तो भएर भोट हाल्न जान्दा छु। भोट आज चाहिँ म भोट हाल्न जान्दा छु है त। अनि भोट फर चेन्ज। अनि मैले चाहिँ यसपालि मत परिवर्तन गर्न लागिरहेको छु। हजुरहरूको के छ? मैले चाहिँ अब भोट हाल्नलाई रेडी भएँ। अहिले बिहानको 7:30 बजेको छ। मलाई यति चाँडो जान मन थिएन, तर हाम्रो हजुरआमा अलि हिँड्न सक्नुहुन्न नि त। हजुरआमालाई लिएर मैले जानुपर्ने भयो भोट हाल्ने ठाउँसम्म। हाम्रो भोट हाल्ने ठाउँ चाहिँ यहाँ गौरीगञ्ज स्कुलमा हो। अनि गौरीगञ्ज स्कुल अलिकति नजिक छैन नि त हिँडेर जान बुढी आमाहरूलाई। अनि हामी चाहिँ हिँडेर जान पनि सक्थ्यौँ, खानासाना खाएर जाने भन्ने सोचिरहेको थिएँ। अब आमालाई बिहानै लैदिएको लैदिए भनेको भएर चाहिँ म आमालाई लिएर अब निस्कन लागेको।
कसले दिया, कसले दिया, कसले किन, यसले उसले दियो भन्नु पर्यो।
म चाहिँ आमालाई, हाम्रो आमा उहाँ नै हुनुहुन्छ, आमाको भोट चाहिँ केमा जान्छ त आज? कि सुटुक्क हाल्ने हो नातिनीले
यसले
भन्नु त?
तपाईँ हाल्न सक्नु किन?
चुपचाप चुपचाप घन्टी छाप हो क्या?
तपाईँ हाल्न सक्नुहुन्न, मलाई नातिनी हालिदिनु चाहिँ पाउँछ क्या।
पाउँछ।
म आँखा देखेन, म भर्खर बुबरको भन्ने।
होइन होइन, म त आमाले जे भन्नुहुन्छ त्यसमा हालिदिने हो। म चाहिँ मेरो इच्छा चाहिँ त्यो हो नि त, होइन आमा? मैले हजुरको इच्छाले यो हाल्नु यो हाल्नु भन्नु मिल्दैन नि त, हो किन? हजुरलाई जे इच्छा छ म त्यसमा हालिदिन्छु। मैले चाहिँ यसपालि चाहिँ चेन्ज, भोट फर चेन्ज, नेपाललाई राम्रो हुन्छ कि भनेर नयाँ
त्यो मन फेरिन मत फेरि भन्ने हो क्या।
चुपचाप घन्टी छाप हो म चाहिँ यसपालि। अब हजुरहरूले चाहिँ केमा हाल्नुहुन्छ थाहा भएन।
यसले त भन्ने हो।
हाम्रो यहाँ भिनाजु नै हुनुहुन्छ है।
मन फेरिएन, मत फेरियो नानी।
त्यही हो, भिनाजुले नि खतरा भन्नुभयो। ल आमालाई लिएर सरर जान्छु म चाहिँ। हाम्रो भोट चाहिँ मेरो भोट छुट्टै छ, आमाको भोट थाहा छैन, होइन आमा? ल ल, we are ready to go. हामी चाहिँ जानलाई रेडी भइसकेको छौँ। अब हाम्रो ड्याडी पनि हिँडिसक्नु भएको छ मर्निङ वाक गरेर भोट हाल्नलाई।
भन्ने ल है सबैजना, म त भोट दिन जान लागेको, आफ्नो खुसीले भोट हाल्नु होला राम्रोसित।
जय नेपाल।
जय नेपाल।
गुड जब। माहौल यस्तो छ,
लाइन बसी खाने त।
लाइन बस्नु परिहाल्यो नि। हल्लै त अगाडि जानु देला नि सानो बुढी आमालाई। मैले चाहिँ भोट हालिसकेँ। अङ्कल हाल्नु बाँकी छ।
म त अब हाल्न बाँकी छ।
चुपचाप
भनिदिनु भयो, म गोप्य मतदान,
गोप्य मतदान, यसपालिको भोट गोप्य। ए मान्छे हेर्नु न कति हुनुहुन्छ, लाइन छ लाइन मान्छेको।
गोप्य गोप्य मतदान।
ल अङ्कल राम्रोसँग हालेर आउनु होला।
Okay, bye bye.
ल बाई। म चाहिँ अहिले अब एक्लै एक्लै घर फर्किनु परेको छ, किनभने मेरो लाइन कबाट थियो, एकदम धेरै लाइन के। अनि आमाको चाहिँ चाँडै नै हालेर बाहिर पठाइदिएको त आमालाई त अरूले नै पुऱ्याइदिइसकेछ घरमा। अब म यहाँ जान लाग्छु, त्यहाँ अगाडि पुलिस छ, किन आउनुभयो स्कुटर लिएर भन्नुहुन्छ अरे, चाबी थुतेर राखिदिनुहुन्छ अरे भन्ने सुनेको छु। अब जाने कि नजाने भइरहेछ म त, के गर्नुहुन्छ हेरौँ है त। जान पनि दिन्छ नै दिँदैन। आमालाई लिएर आउँदाखेरि अहिले जाँदाखेरि आमा हुनुहुन्न, टट एक घन्टा बसियो है लाइनमा। ल म घर आइसकेको छु सकुशल। मेरो चाबी लिएनन् पुलिसहरूले,